सिक्छ भने इन्टुबाट जहिले पनि हामी केटी मान्छे के हुन्छ भने एकजना प्रिन्स चार्मिङ आओस् होइन, अनि हाम्रो लाइफमा होइन, लाइक उसले मलाई सबै त्यो कुराहरूबाट बचाएर लगोस् हुन्छ कि। तर इन्टुले गर्दा उसले के रियलाइज गर्छ नि, कुनै प्रिन्स चार्मिङ या हिरो चाहिँदैन, आफूले आफै हिरो बन्नुपर्छ, आफूले आफै स्ट्यान्ड लिनुपर्छ। सो त्यही कुरामा हामी त्यो मुभी घुमेको छ।
Thank you. त्यस्तै गरी चिरञ्जीवीजी, अहिले हेर्दाखेरि कस्तो अनुभव भइरहेको छ इन्टु मिन्टु लन्डनमा यो विषयमा अलिकति?
एकदम रमाइलो भइरहेछ र सबै ठाउँबाट राम्रो साथ पनि मिलिरहेछ हामीलाई। र स्पेसल धीरजजी यो मुभीबाट डेब्यू गर्दै हुनुहुन्छ। फिल्म रिलिज हुनु अगावै उहाँको चाहिँ एउटा खालको क्रेज चाहिँ देखिरहेको छ, त्यो पनि यो फिल्मको अझ प्लस पोइन्ट हो। र शाहरुखजीको पछिल्लो जुरायो गीत आइसके पछाडि उहाँको पनि बजारमा चाहिँ अझ चर्चा बढिरहेको छ र फिल्मले एकदम राम्रो हाइप लिइरहेको कुरा चाहिँ हामीले यी प्रमुख सहरहरूमा पुग्दाखेरि प्रत्यक्ष रूपमा देख्न पाइरहेका छौँ। राम्रो भइरहेछ र सबैजनाले राम्रो एकदम प्रशंसा पनि गरिरहनु भएको छ। एउटा बहुप्रतीक्षित चलचित्र पनि बन्न पुगेको छ चलचित्र इन्टु मिन्टु लन्डनमा। हामीले चाहिँ त्यो अनुभव गरेको यो सिटी टुरको।
धन्यवाद छ। र केही साथीहरूलाई केही सानो मोटो छोटो मिठो केही जिज्ञासा छ भने एकदम फास्ट।
हजुर, के सिमिल्यारिटी भन्दाखेरि के आउँछ भने किन नेपाली मुभी होइन हलिउड या बलिउडको स्ट्यान्डर्डले मेकिङ हुँदैन, किन त्यसरी बनाउँदैनौँ नेपाली मुभी, अहिले पनि किन खस्किरहेछ भनेर। सो हामीले त्यो क्वेसन चाहिँ नआओस् भनेर त्यसरी मुभी बनाएको छौँ होइन।
केबाट एडिट गरेको? एडिट केबाट गरेको? मोबाइलबाट?
त्यो लाइक नेपाली मुभी भन्नु नेपाली मुभी नै हो, तर इन्टरनेसनल लेभलमा बनेको छ।
के सफ्टवेयर? किङ किङ के हो?
हाम्रो मेकिङ वाइज भनौँ कि हामीले छेउमा उभिरहेको मान्छेलाई पनि यतिकै छोडेको छैनौँ, छेउमा उभिरहेको मान्छेलाई पनि डिजाइन वेयर छ।
मास्टर।
हामी आर्टिस्टले नर्मली मुभीमा के हुन्छ, आर्टिस्टले डिजाइनर वेयर लाउँछ र छेउको मान्छे चाहिँ त्यही हो, आफ्नै आफ्नो लुगा लाएर आऊ है नानु, राम्रो लुगा लाएर आऊ, त्यस्तो हुन्छ। तर हाम्रोमा त्यस्तो छैन, छेउमा उभिएको मान्छेलाई पनि डिजाइनर वेयर छ, उसलाई पनि यतिकै उभिएको छैन, उसले पनि एक्ट गरिरहेछ। हामीले गर्दा गर्दै कि हामीले एक्ट गर्दा गर्दै यहाँसम्म ज्वेलरी पनि तपाईँको रियल डायमन्ड र रियल गोल्डै युज भएको छ कि किन कुनै कुरामा पनि मेकिङ वाइज होस्, आर्टिस्टको हाम्रो एक्टिङको लागि पनि हामीले आफ्नो वर्कसपमा हामीले 3-4 महिना खटेको छौँ। नर्मली के हुन्छ भने मुभी साइन गऱ्यो भने 1 हप्ता कि 2 हप्ता, रेयरली एकदमै रेयरली 2 हप्ता होला वर्कसप, तर हाम्रोमा 2-3 महिना वर्कसप भएको थियो। बिहानको हामी 11 बजे पुग्थ्यो, बिहान बेलुकाको 7 बजे बल्ल घर फर्किनु पाउँथ्यो। एक्टिङ वाइज सबै कुरामा हामीले सकेसम्म एउटा लेभलसम्म पुगोस् कि मान्छेहरूले क्वेसन नगर्नु पाओस्, हाम्रो अडियन्सेसहरूले क्वेसन नगर्नु पाओस् किन मुभी त्यो लेभलमा बन्दैन भनेर।
ओके, स्टोरीको कुरा गर्दैछु मैले। स्टोरी कतैसँग कहिले बरो गरेको छ कि छैन?
बरो भन्दाखेरि पनि के हुन्छ भने हाम्रो मुभीमा जहिले पनि होइन, के मोरल के छ त मुभीमा होइन, हामीले हाम्रो अडियन्सेसहरूले के लिएर जानुहुन्छ, हाम्रो अडियन्सेसहरूले एउटा यो मुभी हामीले फुल्ली यो it's only for entertaining them होइन, सो इन्टरटेनमेन्टको लागि मुभी बनाएको हो। के एकदमै सिम्पल छ।
सिम्पल छ स्टोरी, एकदम सिम्पल छ।
तपाईँहरूको लाइफमा जहिले पनि केटाकेटी भेट्छ, केटाकेटी भेटेपछि अब आमा बुवाको सहमति, फेरि केटाको सहमति,
कुनै डिफ्रेन्ट स्टोरी चाहिँ होइन यो। It's a very simple story. तर हामीले चाहिँ अनि रेनिशा दिदीले जहिले पनि एउटा ट्यागलाइन चाहिँ भन्नुहुन्थ्यो क्या, larger than life, larger than life भनेर चाहिँ भन्नुहुन्थ्यो।
तर कसरी प्रेजेन्ट गरेछ
सो हामीले त्यो लार्जर देन लाइफ चाहिँ यो मुभीमा देखाएको छौँ। क्यारेक्टरहरू वाइज होस्, उसको ब्याकग्राउन्ड वाइज होस्, उसको घर वाइज होस्। सो आर्ट डिरेक्टरदेखि लिएर हाम्रो जुन मुभीमा चाहिँ सिनेमाटोग्राफी, लाइटिङ र जुन एडिटिङको एउटा त्यो मात्र क्षमता भएर लिमिटेड हुन्छ नि, हामीले चाहिँ त्यसलाई चाहिँ एकदमै इन्हान्स गर्छौँ। सो आर्ट डिरेक्टर, कस्ट्युम, यिनीहरू सबै कुराहरूले चाहिँ एउटा एक्स्ट्रा एलिमेन्ट एड गरेको छ भनौँ न हाम्रो मुभीमा। सो it's pretty म चाहिँ बेसिकली के भन्छ, लार्जर देन लाइफ, सिम्पल स्टोरीलाई चाहिँ लार्जर देन लाइफको हिसाबमा देखाएको छौँ भनौँ न।
यो फिल्मको भूमिकाले यहाँलाई चाहिँ अबको फिल्ममा चाहिँ कता मोड्ला जस्तो लाग्छ? तपाईँले यो सिनेमा गर्नुभएको छ, नयाँ नयाँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा भइसकेको छ, यो फिल्मले चाहिँ तपाईँलाई कता मोड्ला जस्तो लाग्छ?
अब त्यो चाहिँ अब त्यो चलचित्र रिलिज भएपछि मात्र थाहा हुन्छ, तर जस्ट मैले चाहिँ एभ्री मुभी गर्दाखेरि चाहिँ
ट्रेलरमा हेर्दाखेरि तपाईँको हाइट अलिक बढी जस्तो बढी जस्तो लागिरहेको छ, होइन? टिजर अब क्यारेक्टरहरू
यस क्यारेक्टर डिफ्रेन्ट छ Because उसले नर्मली त्यस्तो बोल्ड क्यारेक्टर गरेको छैन,
डिफ्रेन्ट भूमिका चाहिँ गर्न पाइरहेको छु।
छैन हो।
अनि मैले नर्मली नाजुक क्यारेक्टर गरेको छैन। सो मेरो मुभीमा म एकदमै जहिले पनि तपाईँको के कस्तो छ त क्यारेक्टराइजेसन भन्नुहुन्थ्यो।
अटोमा छ नि त, अटोमा सुनिरहेको छु।
अनि यो न जहिले पनि त्यो मेरो जति पनि रिसेन्ट मुभिज आएको छ, त्यो रिसेन्ट मुभिजहरूले गर्दा बोल्ड नायिका भनेर आएको छ, तर त्यही त्यो ट्यागलाइन हटाउनु त खोजे होइन होइन, तर त्यसको ठ्याक्क अपोजिट गरेको छु, एकदमै feminine, elegant होइन, अब Simple, अनि बोल्दा बस्दा पनि होइन सोचेर बोल्ने, सोचेर बस्ने, उठ्दाखेरि पनि सोचेर, लाइक कति कुराहरू नर्मली हुन्छ नि हाम्रो एउटा राम्रो घरको केटी होइन, पढे लेखेको छ, इन्डिपेन्डेन्ट छ, बट स्टिल डराएकी हुन्छ नि, अलिकति भेरी फेमिनिन क्यारेक्टर गरेछ।
फेमिनिन, एकदमै feminine, simple. I think
उसको चाहिँ ठ्याक्क
I think मैले तिमीलाई उसलाई चिनेको अनुसार चाहिँ ऊभन्दा एकदमै अपोजिट क्यारेक्टर हो क्या।
एकदमै अपोजिट।
अनि मैले यो क्यारेक्टर गर्दा नि म जो मान्छे हो त्योभन्दा एकदमै अपोजिट क्या, लाइक त्यो क्यारेक्टर र ममा कमन कुरै छैन। सो मैले चाहिँ यस्तो भूमिका गर्न पाएको छु। I'm really excited about that.
तपाईँलाई रियल लाइफमा त्यस्तो तपाईँ हुनुहुन्न अरे भन्ने सुनिन्छ, तर real लाइफमा चाहिँ यो क्यारेक्टर गर्दा कस्तो महसुस भयो?
रियल लाइफमा I'm very outspoken. त्यसले गर्दा त वर्कसपमा बस्थ्यो। वर्कसपमा I remember Rajan Khatiwada हाम्रो गुरु हुन्थ्यो होइन, उहाँले मलाई जहिले पनि फेरि तिम्रो पारा है, तिम्रो पारा है भन्नुहुन्थ्यो कि, because I'm very tomboyish के, लाइक आउटस्पोकन होइन। अब जस्तो अहिले पनि म यसरी मजाले बोलिरहेको छु, तर मुभीमा चाहिँ ठ्याक्क अब बोल्दाखेरि पनि लजाएर बोल्ने, सानो स्वरले बोल्ने होइन, त्यसरी छ कि सबै कुराहरू। गाह्रो भएको थियो।
के छ अरू साथीहरू, के छ?
छोटो।
ल, सबैलाई धन्यवाद। आज हामी छोटो मिठो बसाइ बस्यौँ यो।